पवित्र आत्माले सबै कुराहरू, रहस्यको कुराहरू खोल्नलाई प्रभु तपाईँको आत्माले सहायता दिनुभएको होस्। पवित्र आत्मा हामी सबैको साथमा रहेर त्यो अनि प्रभु वचन सुन्दाखेरिको अवधिमा कुनै पनि अल्छीको आत्माहरू छन् भने येशूको नाममा रद्दी गर्दछु प्रभु। त्यो वचनद्वारा हाम्रो जीवनमा परिवर्तन आएको होस्। हामी सुन्ने मात्र होइन, तर त्योद्वारा प्रभु चाहिँ हाम्रो जीवनमा परिवर्तन र आशिष आएको होस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
परमेश्वरलाई धेरै धन्यवाद। उपस्थित सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह। हुन्छ, हामी परमेश्वरको वचन हेरौँ। यहाँले मसँग यूहन्ना 12 अध्याय खोल्न सक्नुहुन्छ। यूहन्ना 12 अध्याय हामी 1 देखि 11 सम्म हेर्नेछौँ। यूहन्ना 12 अध्याय 1 देखि 11। योहान बोगुम सिकिजान बिचमा बेथानियामा येशू निस्तार चाडको 6 दिन अघि येशू बेथानिया आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किम्मती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन्। अत्तरको बासनाले घर भरियो। तर उहाँले उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन कि त्यो चोर थियो र पैसा को थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मत्तो गरे, किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। आमेन। प्रभुको स्तुति होस्। यहाँ परमेश्वरको वचन हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टको चेला है, अति प्रिय चेला यूहन्नाले होइन लेखेका, होइन यो लेखेको विवरण हो। अब यहाँ आजको हामी वचन हामी कृतज्ञतामा समर्पण गरौँ भन्ने हो। आज होइन कोही शीर्षक कृतज्ञतामा समर्पण गरौँ है। यहाँहरूले सबैले एकचोटि मसँग भन्नुहोस्, कृतज्ञतामा समर्पण गरौँ। आमेन। होइन, हामीले कृतज्ञतामा समर्पण गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के घटना छ भन्दाखेरि यो लाजरस 4 दिन पछाडि लाजरसलाई यता 11 अध्यायमा हेऱ्यौँ भने होइन, लाजरसलाई मरेको 4 दिन पछाडि प्रभु येशू ख्रीष्टले होइन चिहानबाट पुनर्जीवित पार्नुभएको छ। त्यस पछाडि लगतै होइन त्यसको केही समय पछाडिको कुरा हो, प्रभु येशू ख्रीष्ट चाहिँ लाजरसको घरमा, मार्था मरियम र लाजरसको घरमा बेथानियामा पुग्नुभएको छ। अनि त्यहाँ पुग्नुभएको छ। अनि त्यहाँ चाहिँ के भएको छ भन्नुहुन्छ भने त्यहाँ होइन लाजरसलाई अब त्यहाँ उहाँ येशू ख्रीष्ट पुग्नुभयो भन्ने कुरालाई थाहा पाएर होइन लाजरस मरेकोबाट बाँचेको कुरालाई लिएर होइन त्यहाँ ठुलो चर्चाहरू चलेको, धेरै मानिसहरूले होइन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु थालेको कुराहरू होइन त्यहाँ चाहिँ व्यापक भएको कारणले होइन यहुदीहरू क्रोधले डाहाले होइन आगो भएको स्थिति तल 11 12 10 11 पदबाट हामी बुझ्न सक्छौँ। अनि त्यसले गर्दा निश्चित रूपमा होइन लाजरस चाहिँ मृतकबाट बाँचेको होइन केही अन्तरालमा केही समय पछाडि होइन को घटना हो यो। अनि त्यहाँ येशू ख्रीष्ट पुग्नुभयो होइन, त्यहाँ येशू ख्रीष्ट त्यहाँ पुग्नु भएको छ होइन भन्ने कुरा थाहा पाएर होइन येशू ख्रीष्टलाई पनि हेरौँ हैन त्यो मरेको लाजरस 4 दिनपछि मरेर बाँचेको छ अरे, सारा मानिसहरूले येशू ख्रीष्टलाई त्यसको कारणले विश्वास गर्दैछन् अरे, त्यो कस्तो छ हेरौँ हैन भन्ने हिसाबले मान्छेहरूको त्यहाँ ठुलो भिड भेला लागेको स्थिति छ। अनि त्यहाँ मार्था र मरियम हैन लाजरसको घरमा त्यसरी येशू ख्रीष्ट हुनुहुन्थ्यो। हैन त्यहाँ के गरेको छ त भन्दाखेरि हैन मरियमले चाहिँ के गरिन् त भन्दाखेरि हैन के अरे अत्तर हैन प्रभु येशू ख्रीष्टमाथि खन्याएको कुरा छ। हैन अत्तर त्यो बहुमूल्य अत्तर थियो हैन, जुन आधा लिटर भनेर यहाँ उल्लेख छ हैन, 300 भन्दा बढी चाँदीको सिक्का हैन पर्ने मूल्यको त्यतिखेरको सम्बन्धमा हैन अत्यन्त उच्च मूल्यको हैन, अहिलेको हिसाब किताब गरे पनि हैन लाखौँ करोडौँ पर्ने त्यो हैन बहुमूल्य अत्तर थियो। त्यहाँ प्रभु येशू ख्रीष्टलाई अब पहिलै प्रभु येशू ख्रीष्ट मार्था मरियमसँग भेट हुनुभएको कुरा लुका 10 अध्यायको 38-42 हामी पाउँछौँ। त्यहाँ हैन मार्था र मरियमले हैन मरियम त्यहाँ छन् हैन, मार्थाले हैन येशू ख्रीष्टलाई चाहिँ सत्कार गर्ने हिसाबले खानपिन तयारीमा व्यस्त हुन्छन् भने हैन मरियम चाहिँ के गर्छिन्, प्रभु येशू ख्रीष्टको पाउमा बसेर परमेश्वरको वचन सुन्छिन् हैन। परमेश्वरको त्यो वचन सुन्ने विशेषता र बानीको कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई मरियमले हैन राम्ररी हैन अत्यन्त नजिकबाट चिनेको हुन्छन्। अनि त्यसैको परिणामस्वरूप उनले अब यहाँ हैन एउटा ठुलो समर्पण गर्छिन् हैन। यहाँ के भनिएको छ भन्दाखेरि यता मत्ती र मर्कुसमा, मत्ती 26 अध्यायमा मर्कुस 4 अध्यायमा हामी हेर्दाखेरि हैन प्रभु येशू ख्रीष्टको शिरमा चाहिँ त्यो हैन अत्तर खन्याइएको कुरा छ हैन। त्यहाँ यूहन्नाले चाहिँ के भनेको छ, खुट्टामा खन्याएर केसले चाहिँ पुसेको कुराहरू छ हैन। तर यहाँ के कुरा हामीले बुझ्नुपर्छ भने हैन त्यो बहुमूल्य अत्तर चाहिँ उनले हैन के कारणले कसरी खन्याइ भन्दाखेरि हैन प्रभु येशू ख्रीष्टले आफ्नो दाइ अथवा भाइ लाजरसलाई मृतकबाट बचाएको छ। हैन ती महान येशू ख्रीष्ट हैन जीवित परमेश्वर हैन जसको आत्मा मृत्यु र जीवन छ र त्यस्ता महान व्यक्तिको उपस्थिति आफ्नो घरमा हुँदाखेरि हैन उनले के गर्छिन् त भन्दाखेरि हैन अब के दिउँ के दिउँ हैन, के चढाउँ उहाँलाई, कसरी उहाँको सत्कार गरौँ हैन, त्यसरी चाहिँ हैन हृदयदेखि तृषित भएर अथवा हृदयदेखि नै अत्यन्त कृतज्ञ भएर चाहिँ म चाहिँ उपाय खोज्दाखेरि हैन उनले आफ्नो जीवनभरि हैन बचपनदेखि हुनसक्छ हैन उनले ज्ञान छिपेदेखि हुनसक्छ हैन थोरै थोरै गरेर सङ्कलन गरेको पैसाबाट किनिएको त्यो चिज अत्तर हुनसक्छ अथवा थोरै थोरै सङ्कलन गरेर जम्मा गरेको त्यो अत्तर हुनसक्छ हैन। अनि ती गरिब व्यक्तिले हैन त्यसरी चाहिँ हैन आफ्नो कुन उद्देश्य राखेर हैन राखेको त्यो अत्तर थियो, त्यो सबै कुरा थियो उसको लागि हैन। उसको लागि उसको भनेको मरियमको आफ्नो भनेको त्यो सबै थियो। अनि त्यो चाहिँ सिसी फुटाई भनेको छ यता लुकामा हेर्नु भने हैन त्यो अत्तरको सिसी फुटाएर हैन त्यो चाहिँ के गरिन्, येशू ख्रीष्टको शिरमा खनाइदिन् भन्ने कुरा छ हैन। पुरै त्यो, त्यसको अर्थ के हो भने कुनै बाँकी नराखिकन त्यो अत्तर, कुनै लोभ नगरिकन हैन। अनि त्यो किन खनाइ त भन्दाखेरि हैन पहिलो कुरो उनले हैन त्यो खन्याएर अनि पाउसम्म बगेर गएको त्यो अत्तरलाई हैन उनले आफ्नो कपालले हैन आफ्नो कपालले अनि प्रभु येशू ख्रीष्टको खुट्टा चाहिँ पुसिदिएको कुरा छ। हैन त्यहाँबाट हैन के कुरा थाहा हुन्छ भने हैन मरियमले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा अत्यन्त राम्ररी उनले चिनेको थिइन् भन्ने कुरा एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि हैन येशू ख्रीष्टलाई हैन श्रद्धा गर्ने कुराको लागि हैन येशू ख्रीष्टलाई भक्ति हैन गर्ने कुराको लागि चाहिँ हैन मरियम कुनै कुरामा कन्जुसाइ गर्थिनन् भन्ने कुरा हैन। कुनै कन्जुसाइ मात्रै हैन, कुनै शर्म अथवा उनलाई कुनै धक हैन, कुनै लाज हैन, कुनै गाह्रो थिएन भन्ने कुरा हो। धेरै कुराहरू त्यहाँ हामी बुझ्न सक्छौँ। एउटा उच्च कृतज्ञता उनले प्रकट गरी आफ्नो दाइलाई हैन मृत्युबाट बचाउने व्यक्तिलाई हैन के दिउँ म, के गरौँ, के चढाउँ हैन मुटु कलेजो नै निकालेर दिउँ कि भन्ने जस्तो स्थितिमा उनले त्यो गरेको कुरा हो। अर्को कुरा हैन उच्च आदर प्रकट गरेको छ उनले हैन, त्योभन्दा हैन उच्च आफ्नो केसले हैन येशू ख्रीष्टको पाउ चाहिँ के गरिरहेका छिन्, पुसिरहेका छिन्। उच्च भन्दा उच्च त्यो चाहिँ के अरे आदर उनले प्रकट गरिन्। अर्को चाहिँ उच्च समर्पण हैन, त्यो अत्यन्त ठुलो समर्पण थियो हैन। अघि भने मैले हैन, मरियमको आफ्नो भनेको त्यो नै थियो, सबै कुरा थियो त्यो। अनि त्यो सबै कुरा नै हैन प्रभु येशू ख्रीष्टको निम्ति उनले के गरिन्, अर्पण गरेकी छिन् हैन, सबै कुरा। अनि यो कुरा गरिसकेपछि के भएको छ त्यहाँ हैन, कोठा बासनामय भएको छ भनिएको छ त्यहाँ हैन। सिधै पाउसम्म त्यो अत्तर घसेपछि त्यो बासनामय अत्तरले कोठा सबै हैन के भयो, बासनामय भएको छ, सुवासनामय भयो। अनि अब त्यो बासनामय हुनको लागि त्यहाँ के भयो हैन, त्यो सिसी फुटाउनु परेको थियो हैन, त्यो खन्याउनु परेको थियो हैन। सिसी फुटाएको भएर हैन त्यो के भयो, बासनामय हुन सक्यो। नफुटाएको भए हुन्थ्यो, त्यहाँ खन्याइएको भएर के भयो हैन, त्यो बासनामय भएको थियो हैन। नखन्याइएको भए कतै हैन राखिएको भए हैन त्यो बासनामय हुने थिएन। त्यो पनि मानिसमाथि खन्याइएको कारणले, प्रभु येशू ख्रीष्टमाथि खन्याइएको कारणले है। हैन, एउटा सिसी फुटाउने कुराले के हुन्छ भन्दाखेरि हैन धेरै अर्थ छ यसको हैन, छुट्टै व्याख्या हुन्छ यसको, ठुलो अर्थ छ यसको हैन। फुटाउने कुराहरू छ, हाम्रो हृदय तोड्नुपर्ने कुराहरू छन् हैन, त्यसका तपाईँ हाम्रो आफैलाई हैन मार्नुपर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू छ। जब हामी आफैलाई मार्छौँ हैन, जब आफैलाई हामी तोड्छौँ अनि मात्रै हामी बासनामय हुन्छौँ हैन, नत्र भनेदेखि हामी दुर्गन्धमय नै हो। जतिसुकै जेसुकै गर्नुहोस् हैन, रेशम राज पौडेल मरेर जानुभयो हैन, तपाईँ के फुटानी गर्नुहुन्छ? तपाईँले बिएमसी मसला खाएर डकार गर्नुहोस् त, तपाईँले बिएमसी मसला खाएर हैन वाक्नुहोस् त, तपाईँको के हुन्छ? सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ? संसारको सबभन्दा महँगो मसला छ अरे नि बिएमसी के के मसला, त्यो खाएर डकार गर्नुहोस् अथवा त्यो खाएर तपाईँले वाक्नुहोस् त, तपाईँको बासना आउँछ कि दुर्गन्ध आउँछ? हैन, मान्छे जतिसुकै घमण्ड गरे पनि के हो, दुर्गन्धमय हो हैन। आफू तोडिनुपर्छ, फुट्नुपर्छ हैन, अनि मात्रै। र खन्याइनुपर्छ भनेको समर्पण हुनुपर्छ, समर्पण हुनुपर्छ। आफूसँग जे दान प्रदान छ त्यो सबै कुराहरूलाई हैन हामीले आफूसँग जे छ त्यो कुरा अर्पण गर्नुपर्छ, अनि मात्रै के हुन्छ, बासना फैलिन सक्छ भन्ने कुरा। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अत्तर हैन खन्याई चाहिँ ती के अरे मरियमले हैन कोठा बासनामय भयो हैन, कोठा मात्रै बासनामय भएको छ आज मरियमले खन्याएको त्यो अत्तरले। आज विचार गर्नुहोस्, त्यो कोठा मात्रै बासनामय भएको छ कि कहाँ कहाँ बासनामय भएको छ भन्नुहोस् त? संसार बासनामय भएको छ कि छैन भन्नुहोस् त? सारा संसार आज अत्तरमय भएको छ मरियमको कारणले। मरियम उसको त्यो अत्तर थियो आधा लिटर 300 चाँदीको सिक्का त्यतिखेर सन्दर्भमा हैन, तपाईँले त्यति खर्च गरेर हैन संसारभरि बासनामय हुन सक्नुहुन्छ हैन? तपाईँको हैन अन्य कुनै कुरासँग तुलना गर्न सकिन्छ त्यसलाई हैन? सोलोमनले तपाईँको दोस्रो इतिहास 7:5 हेर्नु भने सोलोमनले हैन 22,000 हैन 22,000 बाछाहरू हैन गोरुहरू चाहिँ के गरेको थिए, बलि चढाएका थिए। 1,20,000 भन्दा बढी त भेडा बाख्राहरूको चाहिँ बलि चढाएका थिए। त्यो बढी बासनामय छ कि आज हैन मरियमले खन्याएको हैन 300 हैन चाँदीको सिक्काको अथवा आधा लिटर त्यो किमती हैन जो अत्तर चाहिँ संसारभरि बासनामय छ भन्नुहोस् त, कुन बढी बासनामय छ आज? त्यति ठुलो हैन काम उनले गरिन् हैन। मरियमलाई त्यो थाहा थिएन हैन, मरियमलाई त्यो थाहा थिएन। उनले त के गरेका थिइन् भन्दाखेरि मात्रै हैन मेरो दाजुलाई जीवन दिनुहुने, मेरो दाजुलाई मरेकोबाट बचाउनु हुने हैन महान जीवित परमेश्वर यसरी मेरो अगाडि आउनुभयो, मेरो घरमा उपस्थित हुनुभयो, म उहाँलाई के चढाउँ हैन, उहाँलाई म के दिउँ हैन, सबै कुरा सोच्दा बुझ्दा हैन उसँग भएको त्यही कुरा थियो, सबै कुरा त्यो उनले के गरेको थिएन, अर्पण गरेको थिएन। त्यसले यति ठुलो अर्थ राख्यो हैन, त्यसले यति ठुलो अर्थ राख्यो, त्यो अर्थ प्रभुले त्यहीँ बताउनु भयो। त्यहाँ के प्रतिक्रिया आयो त अब त्यो भएपछि भन्दाखेरि हैन, त्यहाँ मानिसहरूले यहाँ भनेको छ, यूहन्नाले के भनेको छ, यहूदा इस्करियोतले त्यसरी चाहिँ के गर्यो, यो त यति महँगो चिज यसरी फुटाएर चाहिँ अर्काको टाउकोमा खन्याइ हिँड्नुभन्दा यसले चाहिँ बेचेर हैन 300 चाहिँ चाँदीको सिक्कामा बेचेर गरिबहरूलाई दिएको भए गरिबहरूले एक छाक खाना खान्थ्यो नि त, कति धेरै गरिबहरू भोकै छन् हैन, तिनीहरूले खान्थे नि त भनेर हैन यहूदा इस्करियोतले भन्यो भनेर यूहन्नाले बताएको छ। उता मत्ती मर्कुसमा हेर्नुभयो भने हैन, उता मत्ती मर्कुस लुकातिर विशेष गरी मत्ती र मर्कुसले यो कुरा उल्लेख गरेका छन् हैन। त्यहाँ अरू पनि त्यहाँ सहभागी भए हैन, ठुलो भिडले नै त्यो कुरा यहूदा इस्करियोतले जुन कुरा भन्यो त्यो कुरालाई सबै चेलाहरूले पनि सम्भवतः सहमति दिए। हो त, किन अर्काको टाउकोमा यो खने हिँडेको, त्यसमाथि फेरि यो बौलाई जस्तो अर्काको हैन खुट्टामा चाहिँ किन कपालले चाहिँ पुसिन्छ यो, हैन यो पागल व्यवहार गरेको यसले, यो किन गरिरहेको छ? अनि सबैले त्यहाँ हप्काए मरियमलाई, कसैले राम्रो भनेन। त्यो कति ठुलो अर्थ राख्ने काम थियो, कति महान कुरा थियो भन्ने कुरा हैन त्यहाँ कसैलाई थाहा थिएन, सबैले हप्काएको कुरा छ। प्रभु येशू ख्रीष्टले त्यहाँ के भन्नुभएको छ, तिमीहरूले तिनलाई दुःख नदेऊ, तिनलाई दुःख नदेऊ हैन, तिनले जे गरेको छ हैन त्यो चाहिँ महान कुरा छ। त्यो कुरा अब हैन, त्यो कुरा अब कसैले गरेर त्यसको अर्थ के भने त्यो कुरा अब कसैले गरेर पनि हैन गर्न सक्नेवाला छैन, गर्न चाहेर पनि गर्न पाउनेवाला छैन। त्यो चाहिँ के काम हुँदैछ भन्दाखेरि त्यो मेरो दफनको लागि तयारी हुँदैछ, हैन, दफनको लागि हैन, प्रभु येशू ख्रीष्टको बलिदान हुन लागिरहेको थियो। अब त्यो दफनको लागि त्यो अत्तर चाहिँ घसिएको कुरा थियो हैन। यहुदीहरूको परम्परा अनुसार हैन दफनको बेलामा बहुमूल्य चाहिँ अत्तरहरूले घस्ने परम्परा थियो। त्यो अग्रिम येशू ख्रीष्टलाई के गरिँदै थियो, त्यो घसिँदै थियो। त्यो मरियमले जानेर गरेको थिएन हैन, अन्जानमा गरेको थियो। तर के मात्रै उसले मरियमले जानेको थियो, मेरो दाजुलाई मरेकोबाट बचाएको थियो, यो व्यक्तिको लागि मैले हैन केही न केही गर्नै पर्छ भन्ने थियो। तर त्यो यति महान कुरा भयो हैन। यहाँ अझै पनि अर्को तवरले पनि यसलाई मान्छेले व्याख्या गर्छ, प्रभु येशू ख्रीष्टलाई बलिदानको लागि त्यो अभिषेक थियो भनिन्छ। अभिषेक प्रभु येशू ख्रीष्टको बलिदानको लागि गरिएको अभिषेक थियो। अनि कोही कोही तपाईँलाई चाहिँ सिकाउनेहरू कोही कोही होलान् हैन, छोरी मान्छेले चाहिँ हैन विधि गर्नु हुँदैन हैन, छोरी मान्छेले चाहिँ हैन अभिषेक गर्नु हुँदैन आदि कुराहरू गर्नेहरूले यो कुरा राम्ररी बुझिराखेको हुन्छ। प्रभु येशू ख्रीष्टलाई बलिदानको लागि अभिषेक गर्ने पुरुष थियो कि स्त्री थियो भन्नुहोस् त? प्रभु येशू ख्रीष्टलाई बलिदानको लागि अभिषेक गर्ने हैसियत, त्यो हैसियत मरियमले प्राप्त गरेकी थिइन्। बलिदानको तयारी गर्ने, बलिदानको लागि तेलले अभिषेक गर्ने अवसर, अनि बलिदानको लागि हैन उहाँको शरीर दफनको लागि हैन त्यो तेल घस्ने काम, अत्तर लगाइदिने काम हैन, त्यति ठुलो अर्थपूर्ण काम हैन ऊबाट भइरहेको थियो। तर सबै मानिसले त्यसलाई के गरेका थिए, नकारात्मक रूपमा लिएका थिए, हप्काएका थिए। प्रभुले अग्रिम भविष्यवाणी गर्नुभएको थियो हैन। प्रभुले अग्रिम, तपाईँ हामी हेर्छौँ भने लुकाको पुस्तकमा हैन, लुकाको 10:42मा, लुका 10:42मा प्रभुले के भन्नुभएको थियो, जुन कुरा मरियमले रोजेको छ हैन त्यो ऊबाट अब खोसिने छैन। जुन कुरा चाहिएको छ त्यो चाहिँ मरियमले रोजेको छ, जुन कुरा गर्नुपर्ने छ त्यो चाहिँ मरियमले गरेको छ, अब त्यो खोसिँदैन। त्यो चाहिँ के सम्बन्धमा भनेको थिइन् भन्दाखेरि प्रभु येशू ख्रीष्टको वचन सुन्दै गर्दा हैन, येशू ख्रीष्टको पाउमा बसेर वचन सुन्दाखेरि त्यो वचन सुन्ने काम उनले गर्दैछन् हैन, त्यो उनीबाट खोसिँदैन भनेर भन्नुभएको थियो।
त्यो भविष्यवाणी थियो। त्यस अनुरूप यहाँ पुरा भयो। मरियमले जुन अवसर पायो त्यो अवसर जो कोहीले पनि अब संसारमा पाएनन् र पाउने छैनन्। त्यति महान स्थानमा परमेश्वरले हैन मरियमलाई हैन राख्नु भएको छ। अब यहाँनिर गरिबलाई दिएको भए हुन्थ्यो नि त हैन, गरिबलाई त्यो चाहिँ हैन प्रभु येशू ख्रीष्टको टाउकोमा खनेरहनु हैन, त्यहाँ चाहिँ लुगा कपडा बिग्रिने गरी हैन, त्यहाँबाट भएन फेरि हैन त्यो कपालले चाहिँ खुट्टाहरू पुसी हिँड्नु हैन, त्यो कुराहरू गरिरहनुभन्दा बरु त्यो बेचेर गरिबलाई दिएको भए ढुक्क हुन्थ्यो नि त, गरिबहरूले त खान्थे होला नि त, यसरी भनिरहेका छन्। अब यो कुराले के देखाउँछ भन्नुहुन्छ भने एउटा कुरा ख्रीष्टको प्रेम श्रद्धा भक्तिभन्दा महत्त्वपूर्ण अरू कुरा छ भन्ने कुरा उनीहरूको बुझाइ। त्यहाँ अरू सबै मान्छेको बुझाइ के थियो हैन, प्रभु येशू ख्रीष्टको श्रद्धा भक्ति र महिमा गर्नुभन्दा अरू कुरा महत्त्वपूर्ण हुन्छ नि त भन्ने कुरा हो। अरू कुराभन्दा महत्त्वपूर्ण चाहिँ हैन ख्रीष्टको श्रद्धा भक्ति र महिमा मात्रै हुन्छ भन्ने कुरा मरियमको निष्कर्ष हो भने अरू सबैको त्यहाँ निष्कर्ष के निक्ल्यो, ख्रीष्टको श्रद्धा भक्ति महिमा भन्दा महत्त्वपूर्ण अर्को कुरा थियो भन्ने कुरा हो। एउटा कुरा थियो हैन। अर्को कुरा के हो भने त्यहाँ उनीहरूले ख्रीष्टको श्रद्धाको विरोध वा घृणा पनि हो। यो ख्रीष्टलाई गरिरहेको जुन श्रद्धा थियो मरियमले, भक्ति थियो, ख्रीष्टप्रतिको जुन समर्पण थियो, सबै कुरा उनले अर्पण गर्दै थिइन्, त्यो कुराको के थियो त, घोर विरोध थियो, घृणा थियो, विरोध थियो त्यो। आज पनि हामी त्यो कुरा देख्न सक्छौँ। प्रभु येशू ख्रीष्टलाई हैन, परमेश्वरलाई हैन समर्पण गरिरहँदा हैन, ख्रीष्ट परमेश्वरलाई हैन श्रद्धा गरिरहँदा, भक्ति गरिरहँदा हैन, आराधना गरिरहँदा हैन, दियाबलसलाई त्यो पटक्कै मन पर्दैन। दियाबलसलाई पटक्कै मन पर्दैन। अलिकति आत्मिकी हुनुभयो भने के भन्छ अरे, साह्रै आत्मिकी पनि हुनु हुँदैन भन्नु थाल्छ अरे शैतान दियाबलसले। अनि मण्डलीमा अलिकति टाइम दिन थाल्यो, के को तेरो मण्डली मण्डली जहिले पनि मण्डली भन्छ हैन। पास्टर अगुवाको राम्रो अलिकति कुरा गर्यो भने है, त्यसले गर्दा त्यो दियाबलसलाई कुन कुन कुरा मन पर्दैन भन्ने कुरा हैन, हामी कोही कोही समय दियाबलसले चलाएको मान्छेहरूलाई राम्रो थाहा हुन्छ। म पनि कोही बेला दियाबलसले चलाएर हिँडेको रहेछु कि, विश्वासी हुँ त भन्थे, सबैले राम्रो देख्दाखेरि राम्रै भन्थे, तर मलाई दियाबलसले चलाएको रहेछ। कुन कुरा दियाबलसलाई साह्रै मन पर्दैन भन्ने कुरा मलाई राम्ररी थाहा हुन्छ। अनि दियाबलसलाई त्यसरी हैन त्यो के भयो, प्रभु येशू ख्रीष्टको अगाध त्यो चाहिँ श्रद्धा हैन, प्रभु येशू ख्रीष्टको सम्मान, प्रभु येशू ख्रीष्टको महिमा हैन, प्रभु येशू ख्रीष्टको चाहिँ के अरे ख्रीष्टप्रतिको त्यो समर्पण हैन, प्रभु येशू ख्रीष्टप्रतिको अगाध त्यो कृतज्ञता थियो मरियमको, त्यो प्रकट भइरहेको थियो। त्यो कुरा दियाबलसलाई असह्य भयो, मनै परेन। त्यो बेचेर गरिबलाई दिएको भए हुन्थ्यो नि यसरी भन्छ। तर त्यो के थियो, ख्रीष्टको श्रद्धा। यसो हेर्दाखेरि ठिकै व्यवहारिक कुरा गरेको, गरिबलाई दिँदा राम्रै हुन्थ्यो भने जस्तो, तर के थियो त्यो ख्रीष्टको श्रद्धाको विरोध थियो, ख्रीष्टको महिमाको विरोध थियो, ख्रीष्टको चाहिँ प्रतिको समर्पणको चाहिँ के थियो, विरोध थियो त्यो। अनौठो छ हैन, परमेश्वरको हैन प्रभुको महिमा हैन, प्रभुको श्रद्धालाई मन नपरेको कुरा के हुन्छ, प्रभुप्रतिको श्रद्धा भक्ति हैन चाहिँ के हुन्छ, मण्डलीमा प्रकट हुन्छ हैन। मण्डली र मण्डलीप्रति भएको प्रकट अगुवा पास्टरहरूसँग पनि सम्बन्धित हुन जान्छ अनि एक आपसमा विश्वासी बिचमा हुन्छ। र जसरी हैन तपाईँहरू हैन यसरी मण्डलीमा आउनुभएको छ, प्रभुमा आउनुभएको छ, सजिलै आउनुभएको छैन हैन, परिवारबाट तिरस्कृत भएर, समुदायबाट घृणा पाएर हैन ठुल्ठुलो चुनौतीहरूको सामना गरेर तपाईँले प्रभुमा आउनुभएको छ। संसारले तपाईँलाई राम्रो भनेको छैन, संसारले के भनेको छ, तपाईँको अपमान गरिरहेको छ। ए के खानु पाउँछौँ भनेर, डलर पाउने भएर, के पाउने भएर यिनीहरू बिकेका आदि इत्यादि, आफ्नो हैन इज्जत, आफ्नो आफ्नो चाहिँ के अरे हैन परम्परा संस्कृति बेच्नेहरू, आफ्नो आमा बेच्नेहरू, यसरी मानिसहरूले भनिरहेका छन्। संसारले अपमान गरिरहेको तपाईँहरूलाई हैन हामीले हैन अगुवा पास्टरहरूले हैन आफ्नो हृदयको टुक्रा जस्तो पावलले ओनेसिमसलाई त्यसो भनेको छ, आफ्नो हृदयको टुक्रा जस्तो सम्झेर। पावलले पटक पटक तिमोथीलाई आफ्नो पुत्र भनेका छन्, आफ्नो छोराछोरी जस्तो भनेर। संसारले अगुवाहरू संसारले के गरिरहेको छ? अपमान गरिरहेको छ, तिरस्कार गरिरहेको छ, हैन। ताल पर्यो भने समात्छ, जेलमा हाल्छ, हैन, ताल पर्यो भने मुद्दा हाल्छ। तर हामी हैन, हामी उहाँहरूलाई आदर गर्नुपर्छ, हैन। आदर गर्दाखेरि हैन, आफ्नो अगुवाहरूलाई पास्टरहरूलाई आदर गर्दाखेरि कसरी आदर गर्ने त, कसरी व्यक्त गर्ने, अभिव्यक्त गर्ने भन्दाखेरि हैन, आफ्नो घरमा सबैभन्दा ठुलो हैन, सबैभन्दा आदरणीय भनेको परिवारमा को हुनुहुन्छ? बुवा हुन्छ, आमा हुन्छ। अनि बुवा आमा जस्तै हैन, हामी बुवा आमा भनेर भनौँ भनेर त्यो हृदयभित्रको त्यो कृतज्ञताले जन्माएको हो। बुवा आमा, पास्टर बुवा पास्टर आमा भनौँ भनेर उनीहरूले बुवा आमा भनेका हुन्, विश्वासीहरूले तपाईँहरूले भन्नुभएको होस्। होइन, त्यो आउनेहरूले होइन, त्यो हृदयदेखि कृतज्ञता आएकोले कसैले भनिपठाएको, त्यो भनिपठाउँदा त्यो चलनमा आदरणीय भनेको परिवारमा को हुनुहुन्छ? बुवा हुन्छ, आमा हुन्छ। अनि बुवा आमा जस्तै होइन, हामी बुवा आमा भनेर भनौँ भनेर त्यो हृदयभित्रको त्यो कृतज्ञताले जन्माएको हो। बुवा आमा, पास्टर बुवा पास्टर आमा भनौँ भनेर उनीहरूले बुवा आमा भनेका हुन्, विश्वासीहरूले तपाईँहरूले भन्नुभएको होस्। होइन, त्यो आउनेहरूले होइन, त्यो हृदयदेखि कृतज्ञता आएकोले कसैले भनिपठाएको, त्यो भनिपठाउँदा त्यो चलनमा यसरी स्थापित भएको होस्, होइन, चलनमा त्यसरी स्थापित भएको हो। तर त्यसलाई के गरेछ, दिया।